हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली।
तमु समाजको अध्यक्षता गरी समाजघरलाई बनाउनेदेखि
आउँछ आउँछ थाहा नपाई टुप्लुक्क आउँछ, आउँछ आउँछ थाहा नपाई टुप्लुक्क आउँछ, टपक्क टिपेर लान्छ, जुन टारेर टार्न सकिँदैन, यो संसारबाट छुटाएर लान्छ, लान्छ, लान्छ। दैवको लीला जुन सत्य हो, थाहा छ दिन सबैको आउँछ, मात्र यकिन मात्र नभएको। आदरणीय न्यौ नासाटो तमु समाजका पूर्व अध्यक्ष श्री थमन सिंह गुरुङज्यूप्रति हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। आदरणीय दर्शकवृन्द, देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मैले छोटकरी रूपमा एउटा प्रस्तोताको नाताले केही झलकहरू, कर्मकाण्डको झलकहरू यो देशमा, यहाँहरूको स्थानमा, यहाँको भेगमा भएको यस्ता चलन चल्तीहरूको बारेमा पनि समालोचनात्मक कमेन्ट यो सम्झनामा रहिरहने सम्झना स्वरूप हाम्रो यो परम्पराको सांस्कृतिक झलक मैले छोटकरी रूपमा प्रस्तुत गरेको छु। श्रद्धा साथै उहाँको मृत आत्माले शान्ति पाउन, वैकुण्ठमा सुख पाउन र स्वर्गको यात्रामा सहज पाउन भनेर कामना गर्न चाहन्छु। ताकि सबै सामूहिक रूपमा साथै सब यात्राको पालन गरेर सम्पूर्णलाई टिपेर लान्छ। मात्र यो दिन र मिति र गति मात्र तय र थाहा नभएको। त्यसैले हार्दिक श्रद्धासहित हाम्रा न्यौनासाटो तमु समाजका पूर्व अध्यक्ष श्री थमन सिंह गुरुङज्यूलाई पक्कै पनि आज यमराजले रुचाउनुभयो। सब यात्राको केही झलकहरू र केही क्रियाकलापहरू यहाँहरूमाझ पनि प्रस्तुत गरेको छु। संस्कृति परम्पराको एउटा साझा माला हो भन्दा अत्युक्ति नहोला। आदरणीय दर्शक भन्दा अत्युक्ति नहोला।
सबै सरिक हुनुभएको छ। उहाँको पार्थिव शरीरले शान्ति पाओस्, चिर शान्ति पाओस् र स्वर्गवास होस् भन्ने कामनाले हामी सबै भेला भएका छौँ। उहाँको जन्मस्थान गण्डकी अञ्चल, स्याङ्जा जिल्ला, तत्कालीन ठुलाकी गाविस, अहिले पुतली बजार नगरपालिका वडा नम्बर 7। हामी कलैचेमा बाबा शेरबहादुर गुरुङ, आमा चिनीमाया गुरुङको कोखबाट हुर्किएर जन्मेर हुर्किएर अहिलेसम्म आइराख्नु भएको र उहाँले उहाँको जीवनकालमा गर्नुभएका धेरै, मैले अलि समय पनि नपाउला, तर उहाँले लाउरे भएर पनि पेन्सन आएर गाउँमा धेरै साल बस्नुभयो। हामीसँगै मेला कर्म गरेर हिँड्नुभयो। गाउँलाई राम्रै गर्न खोज्दा खोज्दा पनि अहिले समयले गर्दा सबै बजार धाउने सबैको विचारै भयो, गाउँ छोड्ने बजार धाउने भयो। त्यस क्रममा उहाँ पनि बजार तमु समाजको अध्यक्षता गरी समाजघरलाई बनाउनेदेखि राम्रो व्यवस्थित गर्न धेरै सहयोग गर्नुभएको हो। लगायत उहाँको जीवनकालमा धेरै साथीहरूलाई सत्य कुरा र सत्य वचनहरू उहाँले बताउँदै सत् मार्ग हिँड्ने कामहरू सबैले दोहोऱ्याउँदै हिँड्नुभएको थियो र उहाँ आदरणीय हुनुहुन्छ।
वर्तमान समाजका वरिष्ठ सल्लाहकार पूर्व अध्यक्ष चन्द्र प्रसाद तमुज्यूद्वारा उहाँ स्वर्गीय पूर्व अध्यक्ष थमन सिंह गुरुङज्यूको योगदानको चर्चा, परिचर्चा र प्रशंसा गर्दै परिचयात्मक प्रस्तुति दिनुभएको छ।
उहाँको हिजो 2083 साल असारको 19 गते अचानक दिउँसो 12 बजे उहाँको आत्माले हामी सबै इष्टमित्र दाजुभाइ, छोराछोरी, छोराबुहारी, नाता नातिनी सबैलाई छोडेर 12 बजे, लगभग 12 बजे उहाँले गर्नुभएको, 12 बजे हामी सबैले छोडेर जानुभयो।
उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद।
तत्पश्चात हिजो मात्रै हामी अलिकति समयले गर्मी सिजन भएकोले त्यति साह्रै गर्न नसकेको हुनाले हिजो उहाँहरूकै सल्लाह अनुसार आज उहाँलाई अन्त्येष्टि गर्ने कार्यक्रम हामी गरेका छौँ। र उहाँहरूको 3वटा छोरा छ र बुहारी 4वटा मध्ये एकजना जेठा छोरा हुनुहुन्छ। उहाँको दुईटा छोरा विदेशमा हुनुहुन्छ, जापान हुनुहुन्छ। उहाँहरूसँग समाचारहरू फोन मार्फतबाट पनि यो खबर पुगिसकेको छ। सायद उहाँहरू यो आउने सोमबारसम्म आइपुग्छ होला भन्ने उहाँहरूबाट कुरा आइ पनि सकेको छ। र अहिले उहाँहरूको इच्छा के भने आमा पनि योभन्दा एक साल अगाडि बित्नु भएको, बाबालाई कुरेर राख्ने भनेर बाबाले नै मलाई कुर्नुपर्छ भन्ने भन्नाले अब बाबा पनि अचानक जानुभयो। अब छोराहरूले बाबाको इच्छा अनुसार पितृकार्य अर्घुम पनि गर्ने इच्छा छ, उहाँहरूको कार्यक्रम त्यसभित्र छ। यो भित्र उहाँहरूले दिन हेर्ने काम पनि हुन्छ। सकेसम्म छिट्टै नै, यदि भएन भने 13 दिनभित्रै भयो भने राम्रो हुने थियो। र दिन हेराएर कुन दिन निस्कन्छ त्यो पक्कै पनि आजकल सबैसँग मोबाइलबाट समाचार अवगत नै हुनेछ होला। र उहाँहरूको सल्लाह अनुसार अब तुरुन्तै अर्घुम होला या नहोला, तर नुन खाने काम र केही यसो हिँडडुल पनि गर्नुपर्छ, कहीँ बाहिर पनि हिँड्नुपर्ने, छुवाछुतबाट पनि जोगिनुपर्ने, कति सकिन्छ र भनेर उहाँले यही असारको 24 गते छोराहरूले नुन खाने र मोधोसी गर्ने कार्यक्रमहरू हुन्छ। त्यो बेलामा उहाँको परिवार, छोराहरू, बुहारीहरू र घरकै सन्तानभित्र इष्टमित्र आठौँ मात्रै आउनुहुनेछ, अरूलाई दुःख नदिने कुरा गर्नुभएको छ। अनि यो पछि ठुलो कार्यक्रम अर्को हुने बेलामा उहाँहरू सबैलाई आजैबाट निम्तो, त्यतिखेर मान्छे बेसी फोन गरेर नै भ्याउँदैन होला है, आजैबाट यहाँले त्यो खबर आउँछ होला भन्ने उहाँहरूबाट सल्लाह भएको छ। र आज उहाँको जन्ममिति 2006 साल असोज महिनाको 30 गते रहेछ। त्यही अनुसार नै हामी लगभग 80 वर्षको नजिकै नजिकै पुगिसक्नु भएको छ। उमेर अझै पनि कहीँ 100 वर्ष पुगेर पनि ठाइँ ठाइँ हिँडिरहेको हुन्छ। कोही अलि समयले गर्दाखेरि यो हाम्रो काल भनेको हाम्रो पछि हाम्रो छाया छ नि, त्यो हाम्रो काल हो कि हामी जहाँ गए नि छोड्दैन, त्यसले एक दिन टक्का हानिहाल्छ। त्यही भएर त्यो भित्र उहाँ पर्नुभएको, यो दिन हाम्रो पनि आउला एक दिन, त्यसरी अन्यथा नसोच्नु होला। र उहाँको आत्माले चिर शान्ति पाओस् र उहाँको स्वर्गवास होस्, भगवान बुद्धले उहाँलाई शरण दियोस् भनेर उहाँको शरीरप्रति र उहाँलाई हामीले श्रद्धाञ्जली दिन अगाडि गइरहेछौँ। र हामीले 1 मिनट उहाँको नाममा मौन धारण गर्नेछौँ ताकि उहाँ स्वर्गवास होस् भनेर हामी सबैले मनभित्र भन्नुहुनेछ अथवा उहाँले कति सक्नुहुन्छ मनभित्र बस्नुहुन्छ। एक मिनट हामीले घन्टीको इसाराबाट हामी मौन धारण लिन्छौँ है त।
न्यू नासाटो तमु समाजकै पूर्व अध्यक्ष तथा वरिष्ठ सल्लाहकार चन्द्रप्रसाद तमुज्यूद्वारा आदरणीय पूर्व अध्यक्ष दिवंगत आत्मालाई चिर शान्तिको कामना गर्दै उहाँले चन्द्रप्रसाद तमुज्यूबाट उहाँको जीवनकालमा समाजसेवामा रहेका योगदान र कृतिहरू, क्रियाकलापहरूको परिचर्चा तथा प्रकाश पार्नुहुँदै उहाँलाई सामूहिक रूपमा समाजको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको पारिवारिक, उहाँको व्यक्तिगत जीवनी साथै विविध उहाँको गतिविधिहरूमाथि प्रकाश पार्नु हुँदै उहाँले चाहिँ एक मिनट मौन धारणको अनुरोध पनि गर्नुभयो र शव यात्रामा पाल्नुभएका सम्पूर्ण महानुभावज्यूबाट एक मिनट मौन धारण कार्यक्रम पनि सम्पन्न हुँदैछ।
धन्यवाद। अब यो आज मात्रै होइन, सधैँ भइरहेको भनेर सबैले जानेको छ। छोराहरू कहिले पहिलो जाने होला, चेलीबेटी जाने होला, अरू इष्टमित्र जाने होला, उहाँलाई भन्न नपर्ला, सबैले आफैले गर्नुहुनेछ।
यसरी आदरणीय सम्मानित व्यक्तित्व न्यू नासाटो तमु समाजका पूर्व अध्यक्ष श्री थमन सिंह गुरुङज्यूको अन्तिम श्रद्धाञ्जली, अन्तिम शव यात्राबाट अन्तिम श्रद्धाञ्जली, उहाँको शरीर पार्थिव शरीरमा श्रद्धाञ्जली दिनका लागि सम्पूर्ण महानुभावहरू, इष्टमित्रहरू, हैन दाजुभाइहरू, छोरा बुहारी लगायत चेलीबेटी, माउली र सम्पूर्ण समाजका सदस्यज्यूहरूबाट अन्तिम श्रद्धाञ्जली पार्थिव शरीरप्रति अन्तिम श्रद्धाञ्जली दिँदै गरेको झलकहरू पनि मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, पूरा विवरण, भिडियोको पूरा विवरण यहाँहरूमाझ प्रस्तुत गर्न सकिरहेको छैन, किनकि भिडियो धेरै लामो हुने हुँदाखेरि मैले केही क्लिपहरू मात्र यहाँहरूमाझ प्रस्तुत गरेको छु। यति गर्दा गर्दै पनि भिडियो सोचेभन्दा लामो हुन गएकोमा यहाँहरूले झर्को नमानिकन हेरिदिनुहोला र आदरणीय व्यक्तित्व श्री स्वर्गवास हुनुभएका व्यक्तित्वज्यूलाई पुनः यहाँहरूले कमेन्ट बक्समा हार्दिक श्रद्धाञ्जली व्यक्त गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यहाँहरू इष्टमित्र लगायत सम्पूर्ण भगवान रूपी दर्शकज्यूहरूमाझ मैले अनुरोध व्यक्त गर्न चाहन्छु कि आदरणीय व्यक्तित्व समाजका पूर्व अध्यक्ष श्री थमन सिंह गुरुङज्यूलाई सबैबाट चाहिँ यसरी अन्तिम श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, वैकुण्ठमा बास होस् र शोकाकुल परिवारजनप्रति शोकको धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनेर सामूहिक यसरी समाजका पूर्व अध्यक्ष तथा निवर्तमान अध्यक्ष तथा वरिष्ठ सल्लाहकार चन्द्रप्रसाद तमुजीद्वारा यसरी आदरणीय व्यक्तित्व पार्थिव शरीरप्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन र उहाँको जीवनकालमा रहेको पारिवारिक जीवन, व्यक्तिगत जीवन साथै सामाजिक जीवनको बारेमा उहाँले प्रकाश पारिदिनु भयो र उहाँले विविध सूचना पनि गुरुङ संस्कार अनुसार गरिने कर्मकाण्डको सूचना पनि दर्शकमाझ, इष्टमित्रमा प्रस्तुत गर्नुभयो। उहाँ चन्द्रप्रसाद तमुज्यूलाई पनि हार्दिक सम्मान, उहाँको पक्कै पार्थिव शरीर भए पनि उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गरौँ। यसरी मौन धारण आज अनुसार सबै शव यात्रामा पाल्नुभएका महानुभावहरूले पनि मौन धारण गर्नुभयो। आदरणीय दर्शकवृन्द, यसरी नेपालमा पुनः दोहोऱ्याउन चाहे नेपाल विविध जात जाति भाषा भाषी धर्म अवलम्बीहरू बसोबास गर्ने यो तपोभूमि हो। यो भूमिभित्र विविध क्रियाकलापहरू, संस्कारहरू फस्टाएका छन्, मौलाएका छन्, संरक्षित भएका छन्, विभिन्न कर्मकाण्डहरू, विभिन्न संस्कारहरू, तर फरक फरक किसिमले हार्दिक हार्दिक सम्मान र व्यवहारिक प्रयोगको लागि पक्कै पनि आदरणीय दर्शकज्यूहरूले यसलाई पक्कै पनि अवलम्बन गर्नुभएको छ। यसरी मेरो प्रस्तुतिमा पक्कै पनि त्रुटिहरू हुन सक्छन्। आदरणीय दर्शकवृन्दहरू, देश विदेशबाट हेरिरहनु भएको छ। आदरणीय महानुभावजीहरू, इष्टमित्रजीहरू, नातेदारजीहरू, विभिन्न नातागोताहरू, सम्पूर्ण आजको शव यात्रामा पाल्नुभएका पुरोहित गुरुहरू, पछि गुरुज्यूहरू, आस्यौ माउलीज्यूहरू, चेलीबेटीज्यूहरू, दाजुभाइ खलक, समाजका सदस्यज्यूहरूमा यो मेरो भिडियो अवलोकन गरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। साथै मैले पुनः दोहोर्याउँदै भन्न चाहन्छु कि उहाँको मृत आत्माको चिर शान्तिको कामना गरौँ र उहाँ हाम्रो समाजका पूर्व अध्यक्ष हुनुहुन्थ्यो, उहाँ स्वर्गीय थमन सिंह गुरुङज्यू अब हाम्रो सम्झनामा मात्र रहनु भएको छ, ताकि उहाँले हामीमा छोडेर जानु भए तापनि उहाँको जीवनकालको सम्झना, उहाँको योगदान पक्कै पनि हामीलाई छोडेर जानुभएको छ, जुन योगदानले पक्कै पनि आगामी पिँढी, वर्तमान कार्य समिति लगायत समाजका सदस्यहरूलाई मार्गदर्शक हुनेछ भन्ने अपेक्षा लिन चाहन्छु। भिडियो हेरिदिनु भएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक र एक कमेन्ट र एक सब्सक्राइब गर्न नबिर्सनुहोला है।